प्यारा भाइ बहिनीहरू, सधैँ झैँ आज पनि नेपाली परीक्षाको तयारी कसरी गर्ने भन्ने श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज प्रश्न नम्बर 11 को चर्चा गर्नेछु। र प्रश्न नम्बर 11 पत्र वा व्यावहारिक लेखनसँग सम्बद्ध छ। र पत्र अर्थात् चिठी, यो व्यक्तिगत चिठी पनि हुन्छ, निवेदन पनि हुन्छ, व्यावसायिक चिठी पनि हुन्छ। अनि व्यावहारिक लेखन अन्तर्गत चाहिँ सूचना हुन्छन्, विज्ञापन हुन्छन्, निमन्त्रणा पत्रहरू हुन्छन्। यी हरेक कुराहरू चाहिँ यो प्रश्न नम्बर 11 मा सोधिनेछ। प्रश्न नम्बर 11 पनि 5 पूर्णाङ्ककै हो। प्रश्न नम्बर 11 मा विकल्प दिएको हुन्छ। 10 नम्बरमा विकल्प थिएन भने, 9 नम्बरमा पनि विकल्प थिएन भने दशौं प्रश्न वैकल्पिक रूपमा सोधिएको हुन्छ। त्यहाँ दुईवटा प्रश्न सोधिन्छ, दुईवटा मध्येबाट एउटा चाहिँ गर्ने हो। र एउटा गर्ने क्रममा यहाँ आधारहरू धेरै छन्। कुन प्रश्नको विकल्प कुन, कुन प्रश्नको विकल्प कुन भन्ने सन्दर्भमा सामान्यतया निवेदन, व्यावसायिक पत्र वा सम्पादकलाई चिठीमध्ये एउटा सोधिनेछ। दुईटा प्रश्न सोध्ने मध्येमा कि निवेदन लेख्न सोध्छ, कि व्यावसायिक पत्र लेख्न सोध्छ, कि सम्पादकलाई चिठी लेख्न सोध्छ। अर्थात् यिनी तीनवटै पत्रसँग सम्बद्ध हुन्, चिठीसँग सम्बद्ध हुन्। निवेदन अनि त्यसपछि व्यावसायिक पत्र र सम्पादकलाई चिठी। एउटा प्रश्न यो तीनवटा आधारबाट एउटा आउनेछ भने अर्को हुनेछ सूचना वा विज्ञापन मध्येबाट एउटा चाहिँ त्यहाँनिर सोध्नेछ। र अब यी मध्येमा भाइ बहिनीहरूलाई कुन सजिलो लाग्छ त्यो चाहिँ गर्ने हो। र पूर्णाङ्क 5 को अङ्कबार रहने दुवै मध्ये एउटा प्रश्नको उत्तर दिनुपर्ने स्थिति रहन्छ। र यी आधारहरू जस्तो निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, सूचना, विज्ञापन, निमन्त्रणा पत्र, यी 5-6 वटा आधारहरू मध्येमा सबैभन्दा तुलनात्मक रूपमा र हामीले अहिलेसम्म व्यावहारिक रूपमा प्रयोगमा ल्याइरहेको निवेदन चाहिँ अत्यन्त सजिलो मानिन्छ। यो भाइ बहिनीहरूले कहिलेकाहीँ प्रधानाध्यापकज्यूलाई सम्बोधन गरेर लेखिएका ती चिठीहरू पनि, निवेदनहरू पनि त्यहाँ आएका छन्। चिठी र निवेदन भिन्न हो। निवेदन भाइ बहिनीहरूले लेखिरहनु भएको छ। त्यसमाले निवेदन कसरी लेख्ने भन्ने बारेमा त्यो अलिकति अभ्यस्त भएको कारणले गर्दा यो अलिकति सजिलो मानिन्छ। निवेदन अरूभन्दा निवेदन सजिलो मानिन्छ। अब निवेदन पछाडि निवेदनको विकल्पमा सूचना र विज्ञापन चाहिँ अलि सजिलो मानिन्छ। सूचना लेख्न र विज्ञापन लेख्न पनि अलिकति सजिलो मानिनेछ। अब निवेदन, चिठी, सूचना र विज्ञापन लेख्दा ध्यान दिनु पर्ने कुराहरूको ख्याल गर्नुपर्छ। कहाँनिर निवेदन लेख्दा के गर्ने, चिठी लेख्दा के के गर्नुपर्छ, सूचना लेख्दा के गर्नुपर्छ, विज्ञापन लेख्दा के के गर्नुपर्छ भन्ने बारेमा यो चाहिँ ख्याल गर्नुपर्छ। जस्तो निवेदन कसरी लेख्ने, अब निवेदन त हामीले लेख्दै पनि आएका छौँ, धेरैचोटि लेख्यौँ पनि। परीक्षामा लेख्दा हाम्रो निवेदनको बिग्रिरहेको हुन्छ, 5मा 5 आउनु पर्ने आउँदैन, 5मा 5 त निवेदनमा गाह्रै हुन्छ, तर 2-3 नम्बरभन्दा बढी आउँदैन। यत्रो धेरै कपीको पृष्ठमा लेखियो, यति धेरै लेखियो तर नम्बर आएन भन्ने विद्यार्थी गुनासो रहन्छ। तर वास्तविक रूपमा निवेदन कसरी लेख्ने, यो निवेदन भाइ बहिनीहरूले 11-12 पास गरिसकेपछि पनि यो निवेदन अत्यन्त व्यावहारिक छ। हरेक ठाउँमा हरेक कार्यालयमा जाँदा लेखिरहनुपर्छ। यो व्यावहारिक रूपमा यसलाई चाहिँ अभ्यस्त हुनुपर्छ भाइ बहिनीहरू। कुनै कार्यालयसँग केही माग्न पर्यो भने निवेदन लेखिन्छ। निवेदन भनेको चाहिँ कुनै कार्यालयसँग केही माग गर्दा लेखिने निवेदन हो। अब दायाँ किनारको सुरुमा चाहिँ मिति लेखिन्छ। दायाँ किनारको सुरुमा चाहिँ मिति लेखिन्छ। मितिसँगै ठेगाना लेख्ने पनि कतिपय भाइ बहिनीहरूको चाहिँ अभ्यास छ, तर त्यो ठेगाना लेख्नु पर्दैन, मिति मात्रै लेख्ने। निवेदनको दायाँपट्टि सिरान भागमा मिति लेख्ने। मिति लेखेपछि जुन दिन परीक्षा दिँदैछ भाइ बहिनीहरूले त्यही दिनको मिति लेख्दा उपयुक्त हुन्छ। र मिति लेखेपछि मितिभन्दा तलतिर ठेगाना लेख्नु पर्दैन। धेरै भाइ बहिनीहरूको त्यो अभ्यास छ, त्यो लेख्नु पर्दैन। अब त्यसपछि बायाँ किनारको सुरुदेखि अब जस्तो श्री प्रधानाध्यापकज्यू भनेर भाइ बहिनीहरूले अभ्यास गरिरहनु भएको छ। प्रधानाध्यापकलाई लेख्न आयो भने त प्रधानाध्यापक लेख्ने, प्रधानाध्यापकभन्दा अरूलाई कसरी लेख्ने भन्ने बारेमा भाइ बहिनीहरूलाई त्यहाँनिर दुविधा रहन्छ। त्यस हुनाले हरेक कार्यालयको लागि कार्यालय प्रमुखज्यू भन्ने, श्री कार्यालय प्रमुखज्यू भन्ने, त्योभन्दा सम्पूर्ण कार्यालयको लागि त्यहाँ त्यति लेख्दा सम्बोधन लेख्दा उपयुक्त हुन्छ। र श्री कार्यालय प्रमुखज्यू लेखिसकेपछि कार्यालय प्रमुखको चाहिँ तलतिर त्यो कार्यालयको नाम लेख्ने, कुन कार्यालय हो, जस्तो मानौँ विद्युत प्राधिकरण, श्री कार्यालय प्रमुखज्यू नेपाल विद्युत प्राधिकरण, अब कहाँनिर हो त्यो ठेगाना, जहाँनिर भाइ बहिनीहरूको सन्दर्भ छ त्यहाँ कार्यालयको नजिकको चाहिँ अब विद्युत प्राधिकरणको ठेगाना लेखिदिँदा पनि हुन्छ। जस्तो नारायणगढ चितवन भनेर लेखियो, यो चाहिँ ठेगानाको भयो। त्यसपछि लेखिसकेपछि त्यहाँबाट एक लाइन तल छाडेर, एक स्पेस चाहिँ कपीको एक स्पेस छाडेर तलतिर बिच भागमा विषय भनेर लेख्ने। विषयमा कुन विषयसँग निबन्ध लेख्न दिएको, निवेदन लेख्न दिएको छ, जस्तो मानौ विद्युत प्राधिकरणलाई सम्बोधन गर्दै मिटर जडान गर्न भनेर आयो मानौ, त्यो दियो भने विषय लेख्ने, विद्युत मिटर जडान गरिदिने बारे भनेर लेख्ने, वा बिजुली चाहिँ बिग्रेको छ वा टेलिफोन अवरुद्ध भएको छ भनेदेखि टेलिफोन मर्मत गरिदिने बारे भनेर भन्ने। यसरी चाहिँ अब यो चाहिँ विषयसँग सम्बद्ध भयो। अब विषय लेखिसकेपछि एक स्पेस तल छाडेर त्यहाँनिर महोदय लेख्ने, महोदय लेखेर त्यसपछि त्यो महोदय पछाडि तल्लो लाइनमा उपयुक्त विषयमा वा उपयुक्त सम्बन्धमा भनेर त्यहाँ डट डट अब के विषयसँग सम्बद्ध सोध्छ त्योसँग सम्बद्ध चाहिँ त्यहाँनिर पूर्ण विवरण दिने। पूर्ण विवरण दिइसकेपछि अन्तमा गएर पूर्ण विवरण छाडिसकेपछि अन्तिममा लेखिसकेपछि अनुरोध गर्दछु भनेर भन्ने, अनुरोध गर्दछु भनेपछि अन्तिममा निवेदक लेख्ने। निवेदक लेखिसकेपछि अनि आफ्नो नाम लेख्ने, निवेदकभन्दा तलतिर नाम लेखेपछि त्यसको चाहिँ ठेगाना लेख्ने, आफ्नो नामको त्यहाँ आफूको जहाँ हो त्यो निवेदकको ठेगाना लेखिसकेपछि ठेगानाभन्दा चाहिँ तल चाहिँ अब त्यहाँ अब फोन नम्बर होला, मोबाइल नम्बर होला, अनि टोल नम्बर होला, सम्पूर्ण टोल ती सबै चाहिँ घर नम्बर होला, यी सबै चाहिँ विवरण चाहिँ यथासम्भव लेख्ने। र निवेदन लेखिसकेपछि त्यहाँ हस्ताक्षर वा सही अनिवार्य रूपमा हुनुपर्छ। यो निवेदनमा रहनुपर्ने कुराहरू, यी कुराहरू ख्याल गर्नुभयो भने निवेदन चाहिँ सजिलो रहनेछ। अब अर्को व्यावसायिक पत्र छ। व्यावसायिक भनेको एउटा व्यापारिक संस्थाले अर्को व्यापारिक संस्थासँग लेख्ने जुन चिठी हो, पत्र हो, त्यसलाई व्यावसायिक पत्र भनिन्छ। अर्थात् सानो सामान मगाउँदा तल्लो स्तरका सामान्य चाहिँ तल्लो पसल, तल्लो स्तरको चाहिँ एउटा पसलले ठुलो चाहिँ थोक विक्रेतासँग कुनै सामान मगाउनु पर्यो भने यस्ता चिठीहरू लेख्ने गरिन्छ। र यो निवेदन जस्तै चाहिँ दायाँ किनारमा निवेदन जस्तै ढाँचामा यो लेख्दै जाने हो। दायाँ किनारमा त्यहाँनिर मिति लेख्ने, त्यहाँ ठेगाना चाहिँदैन। अनि त्यसपछि तलतिर चाहिँ बायाँ किनारबाट सुरु गर्ने, श्री प्रमुखज्यू भन्ने, अब कुन चाहिँ जुनसुकैको प्रमुखज्यू भन्ने हुन्छ। त्यसपछि त्यो जुन सम्बद्ध व्यापारिक संस्थाको नाम लेख्ने, ठेगाना लेख्ने, ठेगानापछि एक स्पेस छाडेर चाहिँ विषय लेख्ने, कुन सामान मगाउने हो, सामानहरू पठाइदिने बारे भन्ने। अनि त्यसपछि त्यस पछाडि तलतिर महोदय लेखे पनि हुन्छ, नलेखे पनि त्यति फरक पर्दैन। यो निवेदन जस्तो ढाँचा होइन, पत्र हो। पत्र भएको कारणले गर्दा त्यसपछि उपयुक्त विषयमा भनेर भन्ने, उपयुक्त सम्बन्धमा भन्ने, अब यति यति फलानु सामानहरू पहिला पठाएको सामान प्राप्त भयो, अहिले चाहिँ यति यति सामानहरू मगाएको छु, यो सामानको लागि यति ड्राफ्ट वा बैङ्कमा जम्मा गरेको भाउचर यसै साथ संलग्न गरेको छु भन्ने खालका विवरणहरू लेखेर अन्तिममा कुन कुन सामान मगाइएको ती सामानहरूको चाहिँ पूर्ण विवरण चाहिँ उल्लेख गर्नुपर्छ। र ती पूर्ण विवरण उल्लेख गरिसकेपछि अन्तिममा चाहिँ तपाईँको विश्वासपात्र भनेर लेख्ने। त्यसपछि त्यस पछाडि चाहिँ जो सामान मगाउनेवाला हो, जुन चाहिँ दोकान हो, पसल हो, त्यसको चाहिँ प्रोप्राइटर वा सञ्चालक को नाम लेख्ने अनि ठेगाना लेख्ने र अब त्यहाँ आवश्यक भएदेखि मोबाइल नम्बरहरू, फोन नम्बरहरू, इमेलहरू पनि लेख्दाखेरि फरक पर्दैन। यी कुराहरू चाहिँ व्यावसायिक पत्रमा लेखिने विषयहरू हुन्। त्यस्तै अब निमन्त्रणा पत्रहरू छन्। निमन्त्रणा पत्र पनि अलिक कमै आउँछ प्राय परीक्षामा, तैपनि व्यावहारिक रूपमा चाहिँ भाइ बहिनीहरूले वरिपरि व्रतबन्ध, विवाह, होइन, सोध्याइ, पास्नी यस्ताहरू चाहिँ धेरै छन्। गोष्ठी सेमिनारहरूमा हुने अनि सभा समारोहमा हुने साहित्यिक कार्यक्रमहरू, यिनमा हुने जो चाहिँ अनुरोध गरेर निमन्त्रणा पत्र पठाइन्छ, आउनको लागि चाहिँ उपस्थितिको लागि पठाइन्छ, नगरपालिकाले पनि पठाउला, टोल विकासले पनि पठाउला, यी कुराहरूमा त्यसलाई यो चाहिँ निमन्त्रणा पत्र मानिन्छ। जुनसुकै निमन्त्रणा पत्रको सुरुमा चाहिँ के निमन्त्रणा पत्र लेखिन्छ, त्यसपछि बीचमा चाहिँ श्रीमान श्रीमती सुश्री लेख्ने, डट डट लेख्ने, त्यहाँ डट डटको नाम लेख्ने, अनि त्यसपछि ठेगाना लेख्ने, अलिकति एउटा लाइन छोडेर ठेगाना त्यहाँनिर चाहिँ ठेगाना लेख्ने। अनि बायाँ किनारबाट निमन्त्रणा गर्ने विषयको पूर्ण विवरण लेख्दै जाने र अन्तमा गएर किनारामा मिति लेख्ने, स्थान लेख्ने, समय लेख्ने, कति कुन स्थानमा निम्न मिति स्थान र समयमा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु भन्ने तल चाहिँ विवरण चाहिँ सर विवरणहरू दिने। र अन्तिम अनि दायाँ किनारमा गएर आयोजक वा प्रार्थी, अनि आयोजक भनेको आयोजना गर्नेवाला, प्रार्थी भनेको व्यक्तिगत लेख्न पर्ने अनुरोध गर्नेवाला प्रार्थी लेख्ने। त्यसपछि व्यक्तिको नाम लेख्ने व्यक्ति भए वा संस्थाको नाम भए संस्था लेख्ने र ठेगाना पुरै लेख्ने। र यस्तो गर्दा कतिपय विवाहका कार्डहरूमा चाहिँ निमन्त्रणा पत्रहरूमा स्वागतापेक्षी अनि दर्शनाभिलाषी भनेर चाहिँ आफन्तीहरूका नामहरू सबै त्यहाँनिर उल्लेख गर्दा लेखिन्छ। जस्तो दुलहा पक्षका, दुलही पक्षका, अनि मामाहरू, अनि त्यहाँ अब ज्वाइँ चेलीबेटीहरू सबैलाई लेख्नु पर्यो भनेदेखि त्यसमा पनि दर्शनाभिलाषी स्वागतापेक्षीको आधारमा लेख्ने त्यहाँ धेरै प्रचलन छ। अब सम्पादकलाई चिठी छ अर्को। सम्पादकलाई चिठी भनेको चाहिँ चिठीको यो चाहिँ प्रायः चाहिँ के छ भने समसामयिक कुराहरूमा प्रबुद्ध समाजको त्यहाँ ध्यानाकर्षण गर्न र जहाँ चाहिँ त्यो सरकारको वा सम्बन्धित पक्षको ध्यान पुगेको छैन वा कहीँ कमी कमजोरी भएको छ वा पत्र पत्रिकामा प्रकाशित भएका कतिपय चाहिँ लेख रचनाहरूमा समाचारहरूमा कहीँ त्रुटिहरू रहेको छ, अभाव रहेको छ भने त्यसलाई पुष्टि गर्नको लागि त्यसलाई चाहिँ सम्बन्धित पक्षको चाहिँ भ्रम निराकरण गर्नको लागि सम्पादकलाई चिठी लेखिन्छ। यो विशेष गरेर पत्र पत्रिकामा लेखिने चिठी हो। र यो चिठी लेख्दा प्रायःसो चिठीको बेहोरा चाहिँ अत्यन्त संक्षिप्त हुनु, यसमा धेरै लामो गन्थन बनाउनु हुँदैन, पाठकलाई अत्यन्त प्रभाव पार्ने खालको हुनुपर्छ, भूमिका बाँध्नु हुँदैन, झट्ट विषयवस्तुमा त्यहाँ प्रवेश गर्नुपर्छ। चिठीमा लेख्ने कुराहरू तर्कपूर्ण र सत्य तथ्यमा आधारित हुनुपर्छ, मनगढन्ते हुनु हुँदैन। सकेसम्म त आफूले देखेको, भोगेको, जानेको, बुझेको कुरामा मात्रै त्यहाँनिर चाहिँ सम्पादकलाई ध्यान आकर्षण गराउन यो चिठी लेख्नुपर्छ। अनि प्रकाशित सामग्रीमाथि प्रतिक्रिया वा असहमति व्यक्त गर्ने हो भने त्यहाँ कसैलाई आक्षेप लगाउनु हुँदैन, त्यहाँ शिष्ट र मर्यादित र सुपाच्य भाषामा त्यहाँ व्यक्त गर्नुपर्छ। चिठीमा अनावश्यक गन्थन र अस्पष्ट र अमूर्त भाषा शैलीको प्रयोग गर्नु हुँदैन, झट्ट त्यहाँ त्यो सोझो तरिकाले होइन नै त्यहाँ व्यक्त गर्नुपर्छ, घुमाउरो तरिकाको भाषा त्यहाँनिर सम्पादकलाई चिठीमा चाहिँ उल्लेख गर्नु हुँदैन। अब सम्पादकलाई चिठी कसरी लेख्ने त भन्ने बारेमा सुरुमा चाहिँ श्री सम्पादकज्यू भन्ने, पत्रिकाको नाम लेख्ने, ठेगाना लेख्ने, महोदय लेख्ने, विषयवस्तुको प्रस्तुति लेख्ने, चिठी लेख्ने व्यक्तिको नाम लेख्ने, ठेगाना लेख्ने, इमेल लेख्ने, यी कुराहरू रहन्छन्। अहिले चाहिँ प्रायः यो सम्पादकलाई चिठी भनेर चाहिँ हातैले लेखेर त्यसरी पठाउने परम्परा चाहिँ अब प्रायः शून्य भइसकेको छ। र धेरैजसोले अब यो कम्प्युटर चलाउने चाहिँ भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ प्रायः सबैजसो चिठीहरू इमेलबाट पठाउने गरिएको छ। इमेलबाट पठाउँदाखेरि त्यहाँनिर चाहिँ त्यो चाहिँ यी कुराहरूलाई ख्याल गर्नुपर्छ। अन्तिममा चाहिँ सम्बन्धित व्यक्तिको नाम, ठेगाना अनि मोबाइल नम्बरहरू, यी कुराहरू चाहिँ आवश्यक हुन्छन्। र अन्य कुराहरूमा चाहिँ अझ शीर्षक पनि दिएर चाहिँ त्यहाँनिर चाहिँ सम्पादक चिठी लेख्दा अझ प्रभावकारी रहन्छ, किनकि झट्ट त्यो सम्पादकलाई पठाउने चिठीहरू त धेरै आउँछन्, लाखौँ आउन सक्छन् हैन। अब त्यो मध्येमा छानेर चाहिँ गर्दाखेरि यो सम्पादकलाई पठाएका चिठी पनि छान्ने व्यक्तिलाई सम्पादकलाई चिठी सजिलो हुन्छ, त्यसको लागि पनि त्यो चाहिँ गर्दा राम्रो हुन्छ। अब सूचना चाहिँ कसरी लेख्ने? अब भाइ बहिनीहरूले विद्यालयमा वा अन्यत्र चाहिँ सूचना देखिरहनु भएको छ। यो सूचना र प्रविधिको युगमा सूचना चाहिँ कसरी लेख्ने? अब सूचनाको शीर्षक चाहिँ सुरुमा लेख्नुपर्छ, झट्ट त्यो हेर्दा बित्तिकै मान्छेले सबै चाहिँ पत्ता लगाउन सकोस्, फलानु विषयमा प्रकाशित भएछ भन्ने खालको चाहिँ हेरोस् र पाठकले त्यहाँ आकर्षण गर्ने खालको हुनुपर्छ। सुरुमा शीर्षक लेख्नु पर्यो। बीच भागमा सूचना जारी सूचनामा के के कुराहरू जानकारी गराउने हो, त्यो जानकारी गराउन चाहेको कुराहरूलाई नछुट्ने गरी चाहिँ संक्षिप्त रूपमा सूचनाको चाहिँ बिचमा शीर्षक पछाडिको भागमा त्यो चाहिँ कुरा उल्लेख गर्ने। सूचनाको पूर्ण पाठ पछाडि चाहिँ आवश्यक पर्ने भई सम्पर्क व्यक्तिको नाम लेख्ने, मिति लेख्ने वा मोबाइल वा फोन नम्बर लेख्ने, फलानु फलानु व्यक्तिसँग सम्पर्क गर्न सूचित गरिन्छ भन्ने यो खालको चाहिँ लेख्न सकिन्छ। र अन्त्यमा दायाँ किनारमा सूचना जारी गर्ने आयोजक वा व्यक्तिको नाम, ठेगाना र इमेल पनि त्यहाँनिर उल्लेख गर्न सकिन्छ। यो सूचनाको विषय हो। सूचनामा पनि अब प्रायः यो व्यवहारिक चाहिँ भएको कारणले गर्दा यसलाई पनि अभ्यास गर्ने। अब अहिले विज्ञापनको जमाना हो, विज्ञापनको जमाना भए तापनि विज्ञापन लेख्न परीक्षामा आयो भने विद्यार्थीलाई अलिक गाह्रो छ, लेख्न चाहिँ गाह्रो लाग्छ। र अब यो जागिरे विज्ञापन र अब कुनै वस्तु वा सेवाको उत्पादन छ भने त्यो लेख्ने भिन्न भिन्न तरिकाका हुन्छन्। जस्तो मानव भाइ बहिनीहरूले पढिसक्नुभयो, पढिसकेपछि जागिरी खान पऱ्यो, कहाँनिर पाइएला होला, कसरी सूचना आउला, कसरी निकालेको होला भनेर हेर्नु पऱ्यो भने ती कुराहरू चाहिँ विषयवस्तु रूपमा चाहिँ यी कुराहरूमा ख्याल गर्नुपर्छ। त्यहाँ सूचना निकाल्नु पऱ्यो भने अर्थात् पदपूर्ति सम्बन्धी जागिरी विज्ञापन प्रकाशित गर्नु, यो विज्ञापन प्रकाशित गर्नु पऱ्यो भने सबैभन्दा पहिला चाहिँ सम्बद्ध संस्थाको नाम लेख्ने सुरुमा, अनि त्यसपछि आयोग वा समिति लेख्ने, छनौट समिति वा आयोग हो कि होइन, लोकसेवा आयोग हो कि समिति हो कि पदपूर्ति समिति हो कि के हो, त्यो समिति लेख्ने, समितिको नाम लेख्ने। पदपूर्ति सम्बन्धी सूचना प्रथम प्रकाशित मिति हुन्छ, दोस्रो दुईचोटिसम्म प्रकाशित गरिन्छ। प्रथम पटक प्रकाशित भएको मितिले 35 दिन, 15 दिन, 7 दिन के हो त्यहाँ त्यो कुराहरू चाहिँ उल्लेख, त्यो विज्ञापन उल्लेख गर्दा त्यो चाहिँ कुराहरू जनाउनुपर्छ। र अनि कुन तहमा चाहिँ त्यो विज्ञापन गरिएको हो, खुल्ला वा आन्तरिक वा बढुवा के हो हैन, अब त्यो चाहिँ खालको त्यो लेख्ने। स्थायी वा अस्थायी वा करार के हो त्यो उल्लेख गर्ने, कति दिनभित्र त्यो चाहिँ दरखास्त बुझाउने त्यो उल्लेख गर्नुपर्छ। दरखास्तका साथमा के के सामग्री, कस्ता कस्ता प्रमाणपत्रहरू, के के सामग्रीहरू चाहिँ चाहिन्छन् ती कुराहरू उल्लेख हुनुपर्छ सूचनामा। दरखास्त शुल्क कति लाग्छ र त्यो कहाँ जम्मा गर्नुपर्छ, कुन खातामा वा चाहिँ कहाँ जम्मा गर्नुपर्ने हो त्यो कुरा उल्लेख गर्नुपर्छ। अनि प्रतियोगिताको किसिम कस्तो हो, प्रयोगात्मक हो कि लिखित हो कि अनि मौखिक हो कि वा सबै हो कि, त्यो कुराहरू पनि त्यहाँनिर चाहिँ खुलाउनुपर्छ। अनि सम्बद्ध पदका लागि चाहिने योग्यता कुन हो, न्यूनतम योग्यता कति हो, जस्तो मानव माविको शिक्षक छ भने उसको लागि योग्यता कति चाहियो, अब स्नातकोत्तर पास गरेको चाहिँ वा अब वाञ्छनीय योग्यता भन्ने हुन्छ त्यहाँ कतिपय, त्यो न्यूनतम योग्यता कति र तालिम अनुभव वा वाञ्छनीय योग्यता कति भनेर त्यहाँनिर ती पनि कुराहरू उल्लेख गर्न आवश्यक हुन्छन्। र तालिम चाहिन्छ कि चाहिँदैन, शैक्षिक योग्यता कति, तालिम कति, तालिम फलानु यति अवधिको तालिम लिएको हुनुपर्नेछ भन्ने खालको वा यति समयसम्म अनुभव गरेकालाई गरेको हुनुपर्ने भन्ने खालको पनि सूचनामा जारी गर्नुपर्छ, स्पष्ट हुनुपर्छ। अनि त्यो सूचनाको चाहिँ विज्ञापन दिइसकेपछि कति दिनमा चाहिँ त्यो कहाँ सम्पर्क गर्ने, सम्पर्क जस्तो 35 दिन पछाडि चाहिँ 7 दिन चाहिँ डबल दस्तुर तिरेर 7 दिनसम्म चाहिँ दरखास्त दिने हुन्छ। त्यसको चाहिँ भोलिपल्ट वा सार्वजनिक बिदा परेमा त्यसको भोलिपल्ट भन्ने यस्ता सूचनाहरू जारी गरिन्छन्, ती कुराहरू पनि ख्याल गर्नुपर्छ। सम्पर्क मिति कहिले तोक्ने भन्ने कुरा खुलाएर अन्तमा विज्ञापनको सूचना जारी गर्ने व्यक्ति कुन हो, पद कुन हो, फोन नम्बर कुन हो, राखिएको वेबसाइट छ भने वेबसाइट पनि ती कुराहरू उल्लेख गर्नुपर्छ। यो भनेको जागिरे विज्ञापनको लागि चाहिँ यी कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। अब व्यावसायिक चाहिँ विज्ञापन छ भने व्यावसायिक विज्ञापनमा प्रकाशित गर्नको लागि त्यसमा आफ्ना ग्राहकलाई दिने सम्पूर्ण आकर्षक चाहिँ सुविधाहरू के के छन्। जस्तो चाउचाउ नयाँ उत्पादन भयो भने त्यो चाउचाउ नयाँ उत्पादन भएको चाउचाउको बारेमा अरूभन्दा भिन्न के छन् त, त्यो बारेमा चाहिँ उल्लेख गर्नुपर्छ। र अन्तमा जारी गर्ने संस्थाको नाम, ठेगाना र फोन नम्बर वा वेबसाइट आदि कुराहरू पनि उल्लेख गर्नु आवश्यक ठानिन्छ। यो सामान्यतया यो प्रश्न नम्बर 11 सूचना र विज्ञापन अनि पत्र वा व्यावहारिक लेखनसँग सम्बद्ध हो। यो भाइ बहिनीहरूलाई दुईटा प्रश्न सोधिनेछन्, दुईटा मध्येमा एउटा गर्नुपर्नेछ। एउटा गर्दा जुन सजिलो लाग्छ, सम्पादकलाई चिठी लेख्न सजिलो लाग्छ, अब त्यसको लागि अलिकति समसामयिक कुराहरू नबुझिकन त्यसमा प्रवृत्त हुन गाह्रो हुन्छ। अनि त्यसपछि अर्को चाहिँ निवेदन लेख्न चाहिँ निवेदन त त्यहीँ दिएको विषयवस्तुमा लेख्न गाह्रो हुँदैन। अनि व्यावसायिक पत्र लेख्नको लागि पनि त्यहाँ केही विवरण दिया हुन्छ, त्यो पनि गाह्रो हुँदैन। अनि रह्यो अरू चाहिँ सूचना र विज्ञापन मध्येमा सूचनाको लागि पनि आवश्यक सामग्रीहरू यस्तो यस्तो बारेमा लेख भनेको हुन्छ, ती कुराहरूमा पनि हेर्ने र विज्ञापनको बारेमा यस्तै आकर्षक चाहिँ कुनै वस्तु चाहिँ उत्पादन भयो त्यसको बारेमा लेख भन्यो भने ती कुराहरूलाई पनि ख्याल गरेर अगाडि बढ्नुभयो भने निश्चय नै यो सूचना र विज्ञापन, पत्र लेखन, व्यावहारिक लेखन, सम्पादकलाई चिठी लेखन यी कुराहरूमा पनि भाइ बहिनीहरूको निश्चय नै प्रश्नको उत्तरमा लेखनमा सहजता, सरलता प्राप्त हुनेछ, सफलता प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा मैले लिएको छु। र भाइ बहिनीहरूलाई जे जस्ता जिज्ञासा वा उठ्छन् यो बारेमा, ती बारेमा बढी भन्दा बढी चाहिँ अभ्यास गर्नुहोला। अभ्यस्त भएपछि नै लेख्न सकिने हो। र यसलाई अगाडि जे जस्ता भाइ बहिनीहरूका समस्याहरू आउँछन् ती कुराहरूलाई मलाई युट्युबमा, फेसबुकमा, मेसेन्जरमा पनि भाइ बहिनीहरूले यी आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। मैले तिनलाई यथासम्भव निराकरण गर्ने प्रयत्न गर्नेछु। र आगामी श्रृङ्खला पनि हेर्नुहोला, सुन्नुहोला, अभ्यास गर्नुहोला। यसभन्दा अगाडिका श्रृङ्खलाहरू पनि हेरेर आफूलाई लागेका जिज्ञासाहरूको लागि कमेन्ट बक्समा गएर, युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्ने अपेक्षा राख्दै भाइ बहिनीहरूको परीक्षा र पूर्व तयारीको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।